सबै कुराहरू उहाँले प्रश्न पार्नु भएको छ। यो सिबिआर कार्यक्रम सञ्चालन गर्दै गर्दा हामी यो आज दुईवटा कार्यक्रम जोड्ने महत्त्वपूर्ण भूमिकाको बारेमा अघि नै हाम्रो जुमान सरले सबै कुराहरू भनिसक्नु भएको छ। अपाङ्ग मैत्री जुन भौतिक संरचना बनाउने सम्बन्धमा हामी केही वर्ष अगाडि हामी 79 सालमा यो सुरुवात गरेका थियौँ। हामी प्रशस्त मात्रामा धेरै कार्यक्रमहरू उहाँ ल्याउनुहुन्थ्यो। त्यो कार्यक्रममा तत्कालीन हामी कहाँ सुनिता नेपाल सिओ साहब हुनुहुन्थ्यो। हामी बसेर ती कार्यक्रमहरू धेरै गरेको थियौँ। धेरै कार्यक्रमहरू गर्दै गर्दा हामीले संरचना बनिसके, बनेका संरचनाहरूलाई भत्काउन नमिल्ने भयो, कसले फेरि बनिदिनु भयो र हामी सिओ साहबका लगायत नागरिकता बनाउनु पऱ्यो भने सिओ साहबले तलाएर सही गराउने एउटा हामी प्रतिबद्धता पनि जाहेर गरेर प्रत्येक उसमा कार्यालयमा त्यो अवस्था गरे। केही समय त्यो लगातार चल्यो। चल्ने बेलामा पछि निरन्तर रूपमा अहिले अपाङ्ग महासङ्घलाई मैले अनुरोध गर्न चाहन्छु कि यस्ता कार्यक्रमहरू कम हुन थालेका छन्। मैले देख्छु हाम्रो अपाङ्ग महासङ्घको कार्यालय चाहिँ हाम्रै अफिस उतातिर पस्तिर छ, तर हामी कहाँ अपाङ्ग मैत्री भवन छैन। अपाङ्गैको अफिसमा पनि अपाङ्ग मैत्री भवन छैन, किनभने त्यति बेला त्यस्ता समाचारहरू बने। किनभने हामी जसरी बनाउँथ्यौँ, अब थोरै पैसाले अलि राम्रो बनाउनु पाए हुन्थ्यो, त्यो मैत्री समिति बनाउँदा के के हुन्छ के के हुन्छ भनेर त्यो चाहिँ अलि अप्ठ्यारो परिवेश थियो। ती कुराहरू अहिले पनि यहाँसम्म आए। यहाँ आउँदा प्राविधिक साथीहरूले अलिकति ध्यान पनि नदिएको होला। यहाँ कुराहरू धेरै आए, राज्यले केही पनि गरेको छैन, राज्यले अपाङ्गलाई हेर्दै हेरेको छैन भन्ने कुराहरू यहाँ धेरै आए। तर हामी यही राज्यमा छौँ, नेपालको एउटा अङ्ग हो। स्थानीय सरकार आफ्नै तरिकाबाट बसेको छ, आफ्नै तरिकाबाट आफ्नै नियम बनाउँछ, आफ्नै कानुन बनाउँछ, आफ्नो तरिकाबाट सञ्चालन गरेको छ। तर वास्तवमा अहिले राज्यले पनि किनभने नियम कानुनमा सबै कुराहरू प्रश्न पारेको छ। म अपाङ्ग मैत्री बनाउनुपर्छ, बाल मैत्री बनाउनुपर्छ, महिला मैत्री बनाउनुपर्छ भनेर सबै कुराहरू संरचना लगायत अन्य कुराहरूमा पनि प्रष्ट नियममा छ। तर हामी बनाउने बेलामा त्यसलाई अलिकति सुध्रिने कतै काहीँ कतै हामी चुक्यौँ कि यो बारेमा धेरै हाम्रा वडा साथीहरूले पनि भन्नुभयो, सबैले कुरा यो राख्नुभयो। तर यी कुराहरूलाई हामी अब ठिक छ, जे छ जे अवस्थामा हामी अहिले आइपुग्यौँ, यो अवस्थामा आइरहँदाखेरि हामीले अब पनि हाम्रो आदरणीय मैले सम्माननीय हाम्रो प्रमुखज्यू लगायत अडाज्यूलाई अनुरोध गर्न चाहन्छु, किनभने हामी कहाँ त्यस्तो अवस्था छ भने हामी कहाँ माथि आउन सक्ने अवस्था छैन, सबै कुरा छैन भने उहाँहरूलाई तल्लै तलामा गएर जहाँ सम्भव हुन्छ त्यहाँ गएर उहाँहरूलाई एउटा सेवा दिने एउटा मौका प्राप्त गरिदिनुहुन्छ। मैले यहाँसँग अनुरोध गर्न चाहन्छु। यी कुराहरू गर्दै गर्दाखेरि अब यो भौतिक संरचना अब बन्ने संरचनाहरूलाई हाम्रा प्राविधिक साथीहरूले पनि केही तरिकाले हेर्नुहुनेछ, यहाँसँग अनुरोध गर्न चाहेँ। र यो सिबिआर कार्यक्रम आउँदै गर्दाखेरि हामी कहाँ धेरै पैसा छैन, थोरै पैसाले हामी 1,60,000 हो कि होइन, सबै कार्यक्रमको 1,60,000 कार्यक्रम पैसाले हामी धेरै कार्यक्रम गर्नुपर्ने भएको हुनाले 1,60,000 कहिले थोरै आउँछ कहिले धेरै आउँछ। हाम्रो सामाजिक जुन कार्यालयको साथी पनि भन्नुभयो, कहिले धेरै आउँछ कहिले थोरै आउँछ, थपघटको कुरा हो। पहिले चाहिँ सङ्घीय सरकारले हेर्दै गर्दाखेरि, पछि प्रादेशिक सरकारले हेर्दै गर्दाखेरि प्रदेशमा अहिले तपाईँहरूले पनि देख्नु भएको छ काहीँ कतै परेको योजना पनि 20% काटेर पठाइरहेछ कि जस्तो लाग्छ। अब यो के के भएको छन्, अब यो समस्या भएको छ, यो कारणले पनि थोरै पैसाले धेरै काम गर्नुपर्ने दायित्व छ। तर हामी कहाँ मात्रै के छ भने अहिले हामी अलिकति अप्ठ्यारो परेका छौँ। यस्ता कार्यक्रम लिएर आउँदाखेरि हामी भत्ता खोज्दै हिँड्छौँ होइन, अब यी सबै कुराहरू भत्ता नभए हामी त्यहाँ जाँदैनौँ भन्ने चलन हुन्छ। तर जनचेतनामूलक कार्यक्रममा हामी त्यो होइन, हामी के गर्दैछौँ भन्ने कुरा सोध्न जरुरी छ कि छैन। मैले वास्तवमा अझै अनुरोध के गर्न चाहन्छु भने हामी जनप्रतिनिधि साथीहरूलाई अनुरोध के गर्न चाहन्छु भने हामी कर्मचारी साथीहरू प्रमुख आज यहाँ छ, भोलि हाम्रो प्रमुख प्रशासनिक अधिकारी यहाँ आउनु भएको छ, एक वर्षपछि उहाँ सोझ आउन सक्नुहुन्छ, हाम्रो सर यहाँ हुनुहुन्छ अहिले केही दिनपछि हुन सक्नुहुन्छ। तर हामी जनप्रतिनिधि भनेको आज जनप्रतिनिधि नभई हुँदै गर्दा पनि भोलि नहुँदा पनि हामी यहीँको बासिन्दा हो, यहीँको स्थानीय हो भनेर सोचिकन यहाँको सबै सेवाको निम्ति हामी लाग्न जरुरी छ। यसकारण मैले सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु, यो स्वर्गद्वारी नगरपालिका बनाउने जिम्मा तपाईँहरूको हो र तपाईँहरूले गराउनुपर्छ। त्यति मात्रै होइन, यो स्वर्गद्वारी नगरपालिका राम्रो भयो भने प्युठान जिल्लाको एउटा राम्रो परिवेश सुन्दै गर्दाखेरि राम्रो सुन्न पनि अति महत्त्वपूर्ण कुरा पनि हुनसक्छ भन्ने कुरा मैले यहाँसँग राख्न चाहन्छु। र हामीले यो कार्यक्रम गत साल झिमरुक गऱ्यौँ, त्योभन्दा अघिल्लो साल हामी गौमुखमा गरेका थियौँ, गौमुखमा म पनि गएको थिएँ, सबै होइन झिमरुकमा म पनि गयौँ। र यो गर्दै गर्दाखेरि अहिले त्यहाँ त्यस्तो अवस्था हुँदै गर्दा पनि हामी जति कामहरू गरेका छौँ, यी कामहरू हामी यो सभाहलभित्र बसेर जुन अहिले कुरा गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ, तर हामी यो सभाहलबाट बाहिर निस्क्यौँ भने यो कुरा सबै बिर्सिन्छ भन्ने यो चाहिँ नगर्नु कसले पनि। मैले आदरणीय सबै यहाँ सम्बन्धित सरकारहरूलाई मैले अनुरोध गर्न चाहन्छु, हाम्रो यो चलन भएको छ, किनभने हामी यहाँ जति कुराहरू सम्झेका छौँ, जति कुराहरू हामी फ्लाकेका छौँ, यी कुराहरू हामी यहाँबाट बाहिर निस्क्यौँ भने हामी बिर्सिन्छौँ। त्यसकारण मैले अनुरोध गर्न चाहन्छु, अपाङ्ग मैत्री, अपाङ्ग भनेको स्वतःस्फूर्त उसले चाहेर भएको होइन। हामी हिजो बिहानको जमानामा अपाङ्ग हुनको अघिल्लो जुनीको कर्म हो भन्ने एउटा चलन पनि थियो, कहिलेकाहीँ भन्ने गर्थे, तर अहिले त्यो चलन छैन। अहिले सबैले अपाङ्ग भएको व्यक्तिलाई मान सम्मान गरेको हामी देखेका छौँ, जहाँ पनि जसले पनि मान सम्मान गरेको देखेका छौँ। त्यसकारण अहिलेको चेतना मूलक कार्यक्रमले यी कुराहरूलाई अलिकति केही मात्रामा अगाडि बढाएको हामी देख्ने मौका पाएका छौँ। त्यसकारण उहाँहरूलाई एउटा सम्मान गर्नु सबैको दायित्व हो, सम्मान गरौँ, इज्जत गरौँ र उहाँहरूले चाहेका कुराहरूलाई हामी जुन ठाउँबाट सहयोग गर्न सक्छौँ त्यो ठाउँबाट सहयोग गरौँ। मैले देख्ने गर्छु हाम्रो त्यो यो तिन ठाउँमा विद्यालयहरू छन्, जुन हामी खैरा भुवनेश्वरी माध्यमिक विद्यालय, महेन्द्र मावि अनि जनता माविमा जुन विभिन्न किसिमका अपाङ्गहरू त्यहाँ जुन एउटा पढाइ भइरहेको छ, ती कार्यक्रमहरूमा हामी जाँदै गर्दाखेरि धेरै सङ्घ संस्थाहरूले उहाँहरूलाई सहयोग गरेको अवस्था पनि छ। कहिले किताब लिएर आउनुहुन्छ, कसैले जाडोमा ब्ल्याङ्केट लिएर आउनुहुन्छ, कसैले खाना खाने चिज लिएर आउनुहुन्छ। यी कुराहरू हामी बाँड्दै पनि हिँडेका छौँ। विभिन्न सङ्घ संस्थाहरूले सहयोग पनि गर्नुभएको छ। तसर्थ यसमा हामीसँग इच्छा शक्ति हुनु पऱ्यो। इच्छा शक्ति भयो भने हामी जे पनि गर्न सक्छौँ, इच्छा शक्ति भयो भने हामी केही गर्न सक्दैनौँ। वास्तवमा सोर्तरी नगरपालिकामा अपाङ्ग भएका भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सम्मान तरिकाले अगाडि बढाउनु निम्ति मेयर साहब, वडाज्यूहरू लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण कर्मचारी, प्रमुख प्रशासनिक अधिकारी लगायत सबै शाखा हेर्ने साथीहरूको पनि एउटा महत्त्वपूर्ण जिम्मा हुनेछ। विशेष गरिकन यहाँ जोडिएको कुरा के भने शिक्षा, स्वास्थ्य र महिला बालबालिका हेर्ने जुन शाखाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ। तपाईँहरूसँग तथ्य डाटा निकाल्नुहोस्, त्यो सबैभन्दा त्यो डाटाको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। हामी कहाँ डाटा कमजोर भयो भने काहीँ कतै हामी बिग्रिन्छौँ। मैले देख्ने गर्छु काहीँ म स्वास्थ्यमा पनि म एउटा अनुभव पाटोमा हुँदै गर्दा, शिक्षामा पनि शिक्षा विकास समितिको अध्यक्ष हुँदै गर्दा पनि मैले धेरै ठाउँमा हामी डाटा ल्याउनु पठाउँछौँ, डाटा ल्याउनु पठाउने बेलामा घर बसेर खुन खुन लेखेर डाटा पठाइदिए हुन्छ। सही डाटा जाँदैन, सही डाटा नजाँदाखेरि कुनै बेला अप्ठ्यारो महसुस भएको हुन्छ। त्यस कारण मैले यहाँ समक्ष अनुरोध गर्न चाहन्छु, किनभने अहिले फोकल पर्सन पनि हुनुहुन्छ सबै ठाउँमा, शिक्षा शाखा हेर्ने हुन्छ, स्वास्थ्य शाखा, विभिन्न शाखा हेर्ने साथी, कृषि हेर्ने हुनुहुन्छ, सबै विभिन्न शाखा हेर्नेहरूले स्पष्ट तथ्याङ्क राख्नुहोस्। भोलि बिहान चाहिँदाखेरि तपाईँहरूको तथ्याङ्क कस्तो छ भनेर सर हेर्न पाइयोस्। आउने बेलामा सर तपाईँहरूको कहाँ कस्तो छ, कुन अवस्थामा छ, तपाईँहरूका विद्यार्थीहरू कहीँ स्कुलमा आएका कोही कतिजना छन्, तपाईँहरूको वाडामा कतिजना विद्यार्थी स्कुलमा भर्ना हुनुभएको छैन, सर हेर्न सक्ने अवस्था हुनु पऱ्यो। तपाईँहरूको स्वास्थ्यबाट पहुँचबाट बाहिर कतिजना छन्, कतिजनाले खोप लगाएका छैनन्, त्यो बारेमा सर स्वास्थ्यमा गएर हेर्न पाउनु पऱ्यो। बालबालिकाहरू कुन अवस्थामा छन्, कोही कति अपाङ्ग छन्, फोकल पर्सन त्यो बारेमा स्पष्ट त्यो तथ्याङ्क दिन जानु पऱ्यो। वास्तवमा मैले यो तपाईँहरूसँग अनुरोध गरेको, मैले यो त्यस्तो नराम्रो तरिकाले नमानिदिनु होला, यसो अन्यथा नमानिदिनु होला।